निर्यातमा नि प्रगति भएको छ भनेर सरकारले त भन्छ, तर त्यो कस्तो संवेदनशील किसिमको निर्यात हो भने नि है, भारतको र यहाँको यो शुल्क दरमा अलिअलि फरक परेको कारणले व्यापारीहरूले त्यसलाई चाहिँ फाइदा लिएको मात्रै हो। विगतमा जसरी तपाईँले घाँसे घिउ भनिन्थ्यो नि त है, हो त्यस्तै भारतमा चाहिँ त्यसको बढ्ता ट्यारिफ थियो, तर नेपालमा कम भएको र नेपालमा उत्पादन भएको वस्तुले भारतमा प्रिफरेन्सियल किसिमबाट आयात गर्ने व्यवस्था थियो। अनि त्यसो भएको हुनाले यहाँका व्यापारीहरूले राम्रो नाफा गर्न सक्ने भएको हुनाले त्यो थियो। अहिले चाहिँ ठ्याक्कै यो सूर्यमुखी तेल, भटमासको तेल भने चाहिँ जुन हामीले भारतमा निर्यात गर्छौँ नि, निर्यात बढेको छ भनेर भन्ने कुरा त्यो हो, तर त्यो बडा जोखिमयुक्त किसिमको क्षेत्र हो है। अब त्यसको अतिरिक्त फेरि के भइरहेछ भन्नुहुन्छ भनेदेखि राजस्व अहिले उठ्न सकिरहेको अवस्था छैन। अब त्यसका कारणहरू छन् है। विगतमा कोभिडले, भूकम्पले होइन, अनि एकदम तलमाथि पारिराखेको परिस्थितिबाट अलिअलि तङ्ग्रिन लागेको अर्थतन्त्र थियो है। अब फेरि यो जेनजीको मुभमेन्ट भने, अब त्यो जेनजीको मुभमेन्ट पनि पहिला सुरुमा त त्यो उमेर समूहका विद्यार्थीहरू भनिन्थ्यो। ती विद्यार्थीहरूले त बिचरा मुभमेन्टबाट त लौ हाम्रो चाहिँ कसैले हाइज्याक गरे हुनाले अब हामी फिर्ता हौँ भनेको अवस्था पनि त हो नि त। भनेपछि बिचमा कसैले हालीमुहाली गरे हुनाले यो सबै परिस्थितिहरू आयो, तर त्यसले सरकारी क्षेत्र र निजी क्षेत्रलाई पनि पुरा आघात पर्ने गरेर अब प्रारम्भिक अनुमान अनुसार त 84 अर्ब बराबरको नोक्सान भएको छ भनेको छ।